Have found true love when you realize that you want to wake up beside your love every morning, even when you have your differences. तपाईले साँचो माया तब मात्र प्राप्त गर्नुहुन्छ जब आफूहरू बीचमा भिन्नताहरू हुँदाहुँदै पनि हरेक बिहान आफूले प्रेम गरेको मान्छेसँग सँगै बिउझन चाहनुहुन्छ भन्ने कुराको महसुस हुन्छ तपाईलाई।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
अवश्य पनि हरेक मान्छेहरू एक अर्कासँग फरक हुन्छन्, शारीरिक रूपमा त भिन्न हुन्छन् नै, सोचाइमा पनि भिन्न हुन्छन्। भनेपछि तपाईँ र तपाईँको पार्टनर, जीवनसाथी, प्रेमी प्रेमिका अथवा तपाईँलाई मन परेको मान्छेको बीचमा पनि भिन्नता हुनु स्वाभाविकै हो। तर पनि ती भिन्नताहरू तपाईँ दुईको लागि केही पनि होइनन्। आफ्नो पार्टनरसँग भएका चित्त नबुझ्दो कुराहरू सबैलाई सकारात्मक रूपले लिनुहुन्छ भने you are in true love. फेरि आएको छ यो मायाको रात, सम्झनाले भरिएको रात अनि प्रतीक्षाको रात। जे होस् यो तिम्रो रात अनि मेरो रात, तिमी र म मिलेर माया नै मायाको फुलबारीमा डुल्नु छ, मिठा मिठा कुरा गर्नु छ, हाँस्नु छ, मायाले भरिएका कुराहरू गर्नु छ। सबैभन्दा
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
माया प्रेमको दृष्टिले हेर्ने हो भने कहिलेकाहीँ लाग्छ संसारमा मान्छेले सबैभन्दा बढी बोल्ने गरेको वाक्य I love you नै होला। कसैले कसैलाई I love you भन्यो भने हामीले चर्चा गर्छौँ, फलानोले त फलानोलाई I love you भनेरे भनेर। हुन त I love you को शाब्दिक अर्थ म तिमीलाई माया गर्छु भन्ने नै हो र हामीले संसारका हरेक चिजहरूलाई माया गर्छौँ। कुनै केटा मान्छे र केटी मान्छे बीचको रिलेसनसिपमा भने I love you ले ठूलो भूमिका राख्छ र आफ्नो रिलेसनसिपमा तपाईले प्रयोग गर्ने ती तीन शब्दहरूले ठूलो अर्थ राख्छन्। त्यसैले रिलेसनसिपमा हुनुहुन्छ र I love you भन्ने तर्खरमा हुनुहुन्छ भने तपाई केही कुरामा निश्चित हुनु आवश्यक छ। केही कुराहरू सोचेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। तपाई I love you भन्नु भनेको एउटा तीन शब्दको वाक्य भन्नु मात्र होइन, यो त एउटा घोषणा हो, प्रतिज्ञा या भनौँ शपथ हो। र यदि तपाईँ कुनै प्रतिज्ञा गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँ तयार हुनुपर्छ भन्ने कुरामा पहिला त आफू नै निश्चित हुनु पर्यो नि, हैन? कतिजनाले आफू तयार छु I love you भन्ने सही समय यही हो भनेर सोच्दै हुनुहुन्छ होला। तर पनि भ्यालेन्टाइन्स डे आउँदैछ, I love you भन्न खोज्दै हुनुहुन्छ भने 7वटा प्रश्नहरू सोध्दैछु म, ध्यान दिएर सुन्नुहोस्। तपाईसँग सम्बन्धित प्रश्नहरू हुन्, उत्तर खोज्नुहोस् आफैभित्र अनि अगाडि बढ्नुभयो भने तपाईँको भ्यालेन्टाइन्स डेले अवश्य पनि तपाईँको जीवनमा सकारात्मक परिवर्तनहरू ल्याइदिनेछ। त सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 के हो भने, के समय र परिस्थिति I love you भन्नका लागि उपयुक्त छ अथवा उपयुक्त बनाउनु भएको छ तपाईँले? तपाईँ सोच्न सक्नुहुन्छ कि I love you भन्नका लागि उपयुक्त समय यही हो, तर कहिलेकाहीँ परिस्थिति गलत पर्न सक्छ। जस्तो कि उहाँको एक्जाम चलिरहेको छ या भनौँ केही दिनमै सुरु हुँदैछ, उहाँको ध्यान त्यतातिर हुन सक्छ। उहाँको कोही आफन्तको निधन भएको छ भने पनि, भर्खर भर्खर भएको छ भने पनि उहाँको ध्यान त्यतातिर हुन सक्छ। आफूले माया गरेको मान्छेलाई आफ्नो पार्टनर बनाएर आफूलाई मनपर्ने परिकथाका त्यो फेरी टेल्स भन्छन् नि, हो त्यस्तै कथाका नायक नायिकाले जस्तै माया बाँडेर दिनहरू बिताएको कल्पना पनि गर्छौँ हामीले। रिलेसनसिपमा जहिले पनि ती कथामा जस्तो रमाइला समयहरू आउँदैनन्। यदि तपाईँ I love you भन्नका लागि तयार हुनुहुन्छ भने तपाईँले ती परिकथाहरूको जस्तो परिस्थिति आफैले सिर्जना गर्नुपर्ने हुन्छ। कस्तो रमाइलो वातावरण र परिस्थितिमा राजकुमारीलाई अर्कै देशको राजकुमार अथवा कुनै युवकले I love you भनेको हुन्छ नि, होइन? ती परिकथाहरूमा जस्तो रोमान्टिक वातावरण सिर्जना गर्नुपर्छ भन्ने त होइन, तर I love you पो भन्दै हुनुहुन्छ त। तपाईँले उहाँलाई यस्तो मिठो कुरा गर्दै गर्दाको छिन विशेष क्षण त हुनै पर्यो नि, स्पेसल त हुनै पर्यो नि, कम्तीमा पनि सम्झन लायक त हुनै पर्यो नि। अझ भन्छु, भ्यालेन्टाइन्स डे त हुनै पर्यो नि। प्रेम गर्ने मान्छेको लागि हरेक दिन Valentine's day I love you भन्नका लागि भ्यालेन्टाइन्स डे कुर्नुपर्छ भन्ने त छैन भनेर कता हो लेखेको देखेको थिएँ मैले पनि, सायद तपाईँले पनि देख्नुभयो होला। यति कुरा चाहिँ ख्याल गर्नुहोस् कि कुनै रमणीय ठाउँमा शान्त वातावरणमा मन नै फुरुङ्ग भइरहेको बेला कसैले भन्ने I love you को जवाफ यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति सुन्दर हुन्छ कि मुखबाट अनायासै निस्किन्छ I love you too my sweet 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 sweetheart. यस्तो मिठो कुरालाई टिभी हेरिरह बेलामा गएर कुनै गरुङ्गो वस्तुलाई हतार हतार फ्याँके जसरी I love you भन्नुभयो भने त सकिगयो नि।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। हे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न।
भन त लौ I love you, भन भन लौ I love you,
I L U,
I love you,
I L U।
I love you, love you, love you, love you, love you.
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। है अङ्ग्रेजी त मलाई पनि बोल्न मन लाग्छ, कति कुरा तिमीलाई भन्न मन लाग्छ। लौ अङ्ग्रेजी त मलाई पनि बोल्न मन लाग्छ, कति कुरा तिमीलाई भन्न मन लाग्छ।
किन चाहियो अङ्ग्रेजीमै नेपालीमै भन, अलि भर आऊ तिमी एउटा कुरा सुन्न। सुन त लौ I love you, भन भन लौ I love you,
I L U,
I love you,
I L U।
I love you, love you, love you, love you, love you.
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न।
माया हुन्न अङ्ग्रेजीमा छातीभित्र हुन्छ, मेरो माया तिम्रो माया अजम्बरी हुन्छ। माया हुन्न अङ्ग्रेजीमा छातीभित्र हुन्छ, मेरो माया तिम्रो माया
कुरा भन्न सिकाइदेऊ न, अङ्ग्रेजीमै हाँस्न अनि नाच्न सिकाइदेऊ न।
भन त लौ I love you, भन भन लौ I love you,
I L U,
I love you,
I L U.
I love you, love you, love you, love you, love you.
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। हे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न।
भन त लौ I love you,
सुन त लौ I love you,
I love you,
I love you,
I love you.
I love you, love you, love you, love you, love you.
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
तपाईँ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईँसँग हिँड्दैछु म। My name is Gajadhar KC. तपाईँको शुभ नाम के होला? मलाई मेल गर्नुहोस्। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस हो gardenoflovepg@gmail.com, यानि कि gardenoflovepg@gmail.com। तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू पनि मलाई मेल गर्न सक्नुहुन्छ। मलाई फेसबुकमा पनि भेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा गजाधर केसी अनि ब्राकेटमा GKC type गरेर एड गर्न सक्नुहुन्छ। कार्यक्रमको Facebook page radio program garden of लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभलाई तपाईँ युट्युबमा पनि खोज्न, सुन्न अनि डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबमा garden of love with Gajadhar KC भनेर टाइप गर्नुभयो भने यो कार्यक्रम सुन्न सक्नुहुन्छ, गुगलमा पनि खोज्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई थाहा होला, कतिलाई थाहा छैन होला, फेब्रुअरी 14 अबको केही दिनपछि फागुन 3 गते भ्यालेन्टाइन्स डे यानि कि प्रणय दिवस परेको छ। त्यो दिन मङ्गलबार हो र त्योभन्दा अगाडिको बिहिबार यो 27 गतेको एपिसोड, माघ 27 गतेको एपिसोडमा मैले तपाईँका प्रेम पत्रहरू अनि म्यासेजहरूको लागि त्यो एपिसोड मैले छुट्याएको छु। आफ्नो प्रिय मान्छेको लागि तपाईँसँग म्यासेजहरू होलान्, प्रेम पत्रहरू पनि होलान्, तपाईँ मेल गर्नुहोला। कार्यक्रमको इमेल एड्रेस त मैले अघि भनिसकेँ र फेसबुकमा पनि तपाईँ आफ्नो प्रेम सन्देशहरू प्रसारण गरिदिनको लागि पठाउन सक्नुहुन्छ। तपाईँले एसएमएस पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले RPT space अनि LOVE love type गरेर त्यसपछि आफ्नो नाम ठेगाना र कसको लागि प्रेम सन्देश लेख्नु भएको हो उहाँको नाम ठेगाना लेखेर आफ्नो मायाले भरिएको म्यासेज लेखेर 37799 मा एसएमएस गर्न सक्नुहुन्छ। फेरि भन्दैछु म, एसएमएस गर्ने नम्बर नोट गर्नुहोस् है, 37799। कसैलाई I love you भन्दै हुनुहुन्छ भने तपाईँले आफैभित्र उत्तर खोज्नुपर्ने प्रश्न नम्बर 2 पनि भन्दैछु। दोस्रो प्रश्न के हो भने, के I love you पछिको रिलेसनसिपको नयाँ चरण या भनौँ नेक्स्ट स्टेपको लागि तपाईँ तयार हुनुहुन्छ? मैले अघि पनि भने, I love you भन्नु भनेको रिलेसनसिपको लागि ठुलो पाइला चाल्नु हो।
यसले तपाईँ आफ्नो पार्टनरप्रति पूर्ण रूपमा प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा बताउँछ। त्यसकारण I love you भन्नु अघि नै सोच्नुहोस् कि तपाईँ उहाँप्रति कतिको प्रतिबद्ध हुनुहुन्छ भनेर। के तपाईँले उहाँसँग सँगै हिँड्न पाए हुन्थ्यो अथवा विवाह गर्न पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ? या भनौँ त्यस्तो कल्पना गर्दा भित्रैदेखि आनन्द महसुस गर्नुहुन्छ? अझ भनौँ मैले यो कुरा भनिरहेको बेला ठिक अहिले नै तपाईँले उहाँलाई सम्झिरहनु भएको छ, उहाँको जीवनमा प्रवेश गरेको कल्पना गर्दै हुनुहुन्छ भने तपाईँ तयार हुनुहुन्छ, योग्य हुनुहुन्छ उहाँलाई I love you भन्नको लागि। भोलि समय प्रतिकूल पनि बन्न सक्छ। अहिले नै पनि तपाईँ दुईको बीचमा प्रतिकूल समय चलिरहेको हुन सक्छ, तर पनि तपाईँको भित्री मनदेखि त्यस्तो प्रतिबद्धता आउँछ भने you are a good lover. कसैसँग बिहे गर्न पाउनु मात्र सफलता होइन, उसको माया प्राप्त गर्नु अनि आफ्नो माया उसलाई व्यक्त गर्न पाउनु पनि प्रेमको सफलता हो। अब तेस्रो प्रश्न पनि सोध्दैछु। यो एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु म तपाईँलाई। प्रश्न नम्बर 3 के हो भने, के तपाईँ उहाँले दिने प्रतिक्रिया स्वीकार्न तयार हुनुहुन्छ? धेरै मान्छेहरूले I love you भन्ने साहस बटुल्न नसक्नुको कारण या भनौँ भन्न भन्न खोजेर पनि हडबडाउनु अथवा नभनेर भाग्नुको कारण एउटा डर हुन्छ, उसले कस्तो प्रतिक्रिया दिन्छ होला भनेर। तैँले कुनै दिन आफ्नो अनुहार ऐनामा हेरेकी छेस्? तेरो र मेरो बीचमा मिल्ने कुरा पनि केही छ र I love you भन्ने आँट गरिस् मलाई भनेर हक्कारेर पठायो भने के गर्ने? I love you भन्न पाएको छैन, जुत्ता फुकालेर हिर्काउन थालिन् भने चाहिँ के गर्ने? त्यस्तो पनि लागिरह होला। तपाईँलाई कसैले I love you भन्छ भने त्यस्तो खालको प्रतिक्रिया चाहिँ कहिल्यै पनि नदिनुहोस् है, किनकि त्यस्तो प्रतिक्रिया दिँदा तपाईँ एकदमै असभ्य जस्तो देखिनुहुन्छ। माया प्रेम भनेको के हो भन्ने कुरा नबुझेको मान्छेको सूचीमा पर्नुहुन्छ तपाईँ, या भनौँ उहाँले तपाईँलाई त्यस्तो सूचीमा राख्नुहुन्छ। तपाईँसँग उहाँको लागि त्यस्तो फिलिङ्स नआएको हुन सक्छ। उहाँ त तपाईँको माया पाउने आशमा आउनुभएको हुन्छ नि, होइन? उहाँको जस्तो फिलिङ्स तपाईँमा आएको छैन भने पनि उहाँलाई नरम बोलीमा जवाफ दिनुहोस्, मनै त हो, के गर्ने। कार्यक्रमका आगामी एपिसोडहरूमा पनि सुन्दै जानुहोस्। म तपाईँलाई आफूलाई कसैप्रति त्यस्तो प्रकारको फिलिङ्स नआउँदा उसले आफूलाई I love you भन्छ भने कसरी रिजेक्ट गर्ने या भनौँ कसरी सही तरिकाले त्यसलाई ह्यान्डल गर्ने भन्ने कुरा पनि बताउनेछु। अनि तपाईँले I love you भनेर उहाँको प्रतिक्रिया नै नसुनी भाग्ने काम पनि गलत हो, बुझ्नुभयो? यदि तपाईँसँग साँच्चीकै उहाँको लागि प्रेम छ, भित्रैदेखि नै फिलिङ्स आउँछ भने मनको बोतलमा बन्द गर्नुभन्दा खुल्ला हृदयले बिर्को खोलेर उहाँको सामु पोखिदिनु नै राम्रो हुन्छ। हुनसक्छ तपाईँको मान्छेको भावनात्मक तह या भनौँ इमोसनल लेभल तपाईँको जति परिपक्व छैन अथवा प्रतिक्रिया दिन सक्ने तहमा पुगिसक्नु भएको छैन, तर पनि तपाईँ उहाँलाई कतिको प्रेम गर्नुहुन्छ, उहाँको कतिको ख्याल राख्नुहुन्छ भन्ने कुराको महसुस गराउनु पर्ने हुन्छ तपाईँले। उहाँले जस्तो प्रतिक्रिया दिए पनि तपाईँको उहाँप्रतिको मायामा त्यसले कुनै असर गर्दैन भन्ने कुराको महसुस गराउनुहोस्। विश्वास गर्नुहोस्, कुनै पनि रिलेसनसिपमा त्यो पनि I love you भन्ने बेलामा त झन्नै खुल्ला भएर कुराकानी गर्नु अत्यन्तै आवश्यक छ।
जब तक तुझे प्यार से बेइंतहा मैं भर ना दूं, जब तक मैं दुआओं सा 100 दफा तुझे पढ़ ना लूं, हाँ मेरे पास तुम रहो, जाने की बात ना करो, मेरे साथ तुम रहो, जाने की बात ना करो।
सौ सवेरे लिए, सौ सवेरे लिए, हाँ बादलों से उतारा गया तुमको मेरे लिए, सिर्फ मेरे लिए। जब तक मेरी उंगलियां तेरे बालों से कुछ कहना ले, जब तक तेरी लहर में ख्वाहिशें मेरी बहना ले, हाँ मेरे पास तुम रहो, जाने की बात ना करो, मेरे साथ तुम रहो, जाने की बात ना करो।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
Valentine's Day आउँदैछ, कसैलाई I love you भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले आफैलाई सोध्नुपर्ने 7वटा कुराहरू म तपाईँलाई सोध्दैछु आजको एपिसोडमा। 3वटा प्रश्नहरू त बताइसके, अब प्रश्न नम्बर 4 को पालो। प्रश्न नम्बर 4 हो, के तपाईँले आफूले माया गर्ने मान्छेलाई व्यवहारमा पनि देखाउन सक्नुहुन्छ कि तपाईँले उहाँलाई कति धेरै माया गर्नुहुन्छ भनेर? तपाईँलाई थाहै होला, मान्छेको बोलीले भन्दा व्यवहारले वास्तविकता देखाउँछ, या भनौँ बोलीको भन्दा व्यवहारको आवाज बुलन्द हुन्छ, ठुलो हुन्छ। कसैलाई प्रेम गर्छु भन्नु भनेको कुनै एउटा वाक्य बोल्नुभन्दा निकै नै ठुलो कुरा हो। तपाईँसँग उहाँको लागि कति माया छ, कति माया गर्नुहुन्छ तपाईँले उहाँलाई, हो त्यो कुरा देखाउने प्रतिबद्धता हो I love you भन्नु भनेको। उहाँलाई I love you भनिसकेपछि तपाईँले गर्ने सानो कुराले पनि उहाँको लाइफमा धेरै खुसी ल्याइदिन सक्छ र नराम्रो रहेछ भने उहाँलाई धेरै नै दुखी बनाइदिन्छ। तपाईँलाई पनि त थाहा छ नि, कति मन दुख्छ आफ्नो प्रिय मान्छेले आफूलाई अलिकति पनि नराम्रो कुरा भन्यो भने, किनकि हाम्रो मन नै यस्तै छ, आफ्नो मान्छेबाट धेरै कुराको चाहना राख्दछ। मायालाई व्यवहारमा देखाउने कुरा गर्दै थिएँ मैले। कतै चिया कफी पिउनको लागि अथवा नास्ताको लागि पनि जानुभएको छ भने रेस्टुरेन्टको ढोका आफैले खोल्नुहोस् र उहाँलाई अगाडि प्रवेश गराउनुहोस्। स्पेसली केटा मान्छेहरूले छुट्याउनै नहुने कुरा हो यो। अनि भित्र गइसकेपछि पनि पहिले उहाँलाई बसाइसकेपछि मात्र आफू बस्नुहोस्। के खाने भन्ने कुरा रोज्नको लागि पनि उहाँलाई नै भन्नुहोस्। प्रेममा लिप्त हुनु भनेको, डेडिकेटेड इन लभ भनेको यही त हो नि। अनि अरू कुराहरू पनि छन्, जस्तो कि उहाँलाई अप्ठ्यारो परेको बेलामा साथ दिने, सहानुभूति प्रकट गर्ने आदि कुराहरू। यदि तपाईँले उहाँलाई यति कुरा पनि देखाउन सक्नुहुन्न, आफ्नो प्रेम देखाउन सक्नुहुन्न व्यवहारमा भने सोच विचार गर्नुहोस् र पछि कुनै दिन तपाईँको भित्रैदेखि माया उर्लेर आयो उहाँको लागि भने मात्र भन्नुहोस् मायाका ती तीन शब्दहरू। बुझ्नुभयो? अब पाँचौं प्रश्न पनि सुन्नुहोस्। के तपाईँले I love you भन्नका लागि प्रशस्त समय लिएर सोच्नु भएको छ? धेरै मान्छेहरू जीवनको कुनै न कुनै मोडमा पहिलो नजरमा बस्ने मायामा परेका हुन्छन्। मैले कार्यक्रमको कुन चाहिँ एपिसोडमा भनेको थिएँ लभ एट फर्स्ट साइटको बारेमा, के के हुन्छ लभ एट फर्स्ट साइटमा भनेर। सुन्ने मान्छे तपाईँ हो, पोइन्टहरू टिप्ने मान्छे पनि तपाईँ हो, तपाईँलाई थाहा होला। मलाई चाहिँ अहिले ठ्याक्कै थाहा भएन कुन चाहिँ एपिसोडमा यो कुरा भनेको थिएँ भनेर। यदि तपाईँ लभ एट फर्स्ट साइटमा पर्नुभएको हो भने अवश्य पनि तपाईँले I love you भन्नु अघि केही समय लिनुपर्ने हुन्छ सोच विचार गर्नको लागि। संसारमा एक दुईजना, दुई चारजना यस्ता मान्छेहरू हुन्छन् जसले एकै नजरमा मन चोरेर लैजान्छन्। तर तपाईँ हतार हतार अगाडि बढ्नु राम्रो नहुन सक्छ। केही हप्तामै अथवा केही दिनमै तपाईँले वास्तवमै उहाँलाई चिन्नुभयो त? सोच विचार गर्नुहोस्। I love you भन्नु भनेको उहाँका जीवनमा रहेका खुसी र दुःखका क्षणहरू, उहाँका राम्रा नराम्रा पक्षहरू, राम्रा नराम्रा बानीहरू आदिलाई स्वीकार गर्नु हो। उहाँ जुन अवस्थामा हुनुहुन्छ स्वीकार गर्नु हो। आफूले कसैलाई प्रेम गर्छु कि गर्दैन भन्ने कुरा जान्नका लागि हामीले उसको आन्तरिक र बाहिरी कुराहरूको बारेमा जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई उहाँको बारेमा खासै जानकारी छैन भने हतार हतारमा I love you भनेर नभन्नुहोस्। भ्यालेन्टाइन्स डे त अर्को वर्ष पनि आउँछ, बुझ्नुभयो? अब प्रश्न नम्बर 6, के तपाईँ दुई बीचको रिलेसनसिप अरूले पनि थाहा पाउन् भन्ने चाहनुहुन्छ, या भनौँ अरूले थाहा पाए पनि केही फरक पर्दैन भन्ने सोच्नुहुन्छ? सुन्दा कस्तो कस्तो लाग्न सक्छ, तर के तपाईँका साथीहरूले तपाईँ दुई बीचको सम्बन्ध थाहा पाउन् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आफ्नो पार्टनरलाई प्रेमका ती तीन शब्दहरूभन्दा खासै फरक पर्दैन। लाज लागेर अथवा अन्य कुनै कारणवश लुकाउन खोज्नुहोला, तर भित्री मनदेखि चाहिँ उनीहरूले थाहा पाउन् भन्ने सोच्नुहुन्छ। यदि आफ्ना साथीहरूले थाहा नपाउन् भन्ने सोच्नुहुन्छ भने आफ्नो पार्टनरलाई I love you भन्न अझै पर्खनुहोस्। अब अन्तिम र सजिलो लाग्ने प्रश्न सोध्दैछु। सुन्दा सजिलो लाग्ने तर उत्तर दिन कठिन हुन सक्ने प्रश्न, प्रश्न नम्बर 7। के तपाईँले I love you को सही अर्थ बुझ्नु भएको छ? सुन्दा सामान्य लागे पनि I love you भन्ने कुरा कति गहिरो छ थाहा छैन भने पनि यसको प्रयोग नगर्नु राम्रो हुन्छ। यदि तपाईँको पार्टनरले नै I love you भन्नुहुन्छ तर तपाईँ तयार हुनुहुन्न वा त्यस्तो प्रकारको फिलिङ्स नै आउँदैन तपाईँमा उहाँको लागि भने जवाफमा I love you to भनेर आफूलाई खाडलमा हाल्नुभन्दा इमान्दार भएर जे जस्तो हो त्यस्तै जवाफ दिनु राम्रो हुन्छ। तपाईँले यी शब्दहरूलाई एकपटक व्यक्त गरिसकेपछि फिर्ता लिन निकै नै गाह्रो हुन्छ। कसैलाई I love you भन्नु भनेको हतारमा गर्ने काम होइन। यसको सही अर्थ बुझेर प्रशस्त समय लिएर मात्र तपाईँको रिलेसनसिपमा यसको प्रयोग गर्नुहोस्।
मायालु हजार हुन्छन् तर माया एक हुन्छ। बुझेर माया देऊ दिन पर्ने एउटै हुन्छ, दिन पर्ने एउटै हुन्छ। मिलन कमाईहरू मायाका चिन्ह होइनन्, तृष्णाले छटपटेका यौवनका दोष ती हुन्। मायाको गुण मुटुको गहिराई भित्र हुन्छ, त्यो लिन गाह्रो हुन्छ, दिन पनि गाह्रो हुन्छ। सोचेर मायाले देऊ, एकपल्ट साटेपछि फर्काउन गाह्रो हुन्छ, फर्काउन गाह्रो हुन्छ। माया सधैँ नै चोखो, सत्य र अमर हुन्छ। बरु कोही मायालु नै जुठो र झुटो हुन्छ। मायालुहरू मरेर मर्दैन मायाहरू, लासमाथि पनि माया बाँचिरहेकै हुन्छ। जानेर माया लाऊ, मायाको अर्थ के हो? मन परी माया गर्दा लाज मर्दो पनि हुन्छ, लाज मर्दो पनि हुन्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
You are the sun which gives me warmth. You are the air which gives me life. You are the blood which supplies everything throughout my body, and you are my heart that beats your name. मलाई न्यानोपना दिने तिमी सूर्य हौ, मलाई जीवन दिने तिमी हावा हौ, मेरो शरीरभरि सबै कुरा पुर्याइदिने तिमी रगत हौ, अनि हरेक धड्कनमा तिम्रै नाम लिने तिमी मेरो मुटु हौ। कस्तो लाग्यो त यो कुरा? अरूलाई माया गर्नुभन्दा पहिले आफूलाई माया गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, किनकि तपाईँ पनि कसैको लागि हावा, पानी, रगत, सूर्य आदि हुनुहुन्छ। तपाईँको अस्वस्थताले कसैको जीवनमा फरक पर्न सक्छ। बुझ्नुभयो? तपाईँ पनि कसैको प्रिय मान्छे हुनुहुन्छ। माया प्रेमका कुरा जति गरे पनि सकिँदैनन्। मायाको बगैँचामा जति हिँडे पनि चित्त बुझ्दैन, थकाइ पनि लाग्दैन। बगैँचाको बीचमा एउटा चौतारीमा आइपुगेका छौँ। वरिपरि रङ्गी चङ्गी फुलहरू फुलेका छन्। आँखा बन्द गरेर हेर्नुहोस् त, के देख्नुभयो? पुरै कालो छ, तर त्यही अन्धकारको बीचबाट एउटा आकृतिले हेर्दैछ। मैले त देखेँ, तपाईँ पनि प्रेममा हराउने मान्छे अवश्य पनि देख्नुभयो त्यो आकृतिलाई। कसैले त आँखा खोल्दा पनि देख्दै हुनुहोला। मैले चाहिँ आँखा खोल्ने बित्तिकै मुस्कुराउँदै गर्नुभएको मेरो प्राविधिक मित्रलाई देखिरहेको छु। उहाँलाई thank you भन्न चाहन्छु। मलाई तपाईँसम्म पुर्याउनको लागि पुरा मन दिएर लाग्नुभएको छ। तपाईँलाई झनै thank you very much भन्न चाहन्छु, जसको अनुपस्थितिमा यो माया प्रेमको बगैँचा नै अर्थहीन हुन्छ। म बोल्नुको अर्थ रहँदैन अनि यो बगैँचा सजाउनुको पनि अर्थ रहँदैन। समयले तपाईँसँग छुट्याउन खोज्दैछ। आजको तपाईँ र म बीचको भेट पनि अन्त्यतिर आइपुगेको छ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्। बाँचुन्जेल सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नु छ। सबैलाई मायाको डोरीले बाँधेर राख्नु छ। Good night and bye bye.
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नपरोस् वचनले घोच्न, बरु ओठ्सिएरै बस्छु। बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
नपरोस् वचनले घोच्न, बरु ओछिएर बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ,
सपना त सपना हो, विपनीमा रीति हाल्छ, विपनीमा रीति हाल्छ।
विपनीमा रीति हाल्छ।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
नपरोस् टुटेर जाने कसम र किरिया खाना, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
सुन झै सुन।